नमस्कार दर्शकवृन्द, नवराज चालिसेमा कार्यक्रम बिजनेस फोरममा उपस्थित भएको छु। कार्यक्रम बिजनेस फोरममा हामीले आर्थिक क्षेत्र, अर्थतन्त्र लगायतका समसामयिक विषयवस्तुहरूमा बहस पैरवी गर्दै आएका छौँ। आज हामी योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ र भूकम्प वैशाख 12 गते गएको भूकम्पपछि पुनर्निर्माण र पुनर्वासको कार्यक्रमले प्राथमिकता पाउन सकिरहेको छैन। पुनर्निर्माण प्राधिकरणमा के कारण राजनीति भइरहेको छ, किन जनताले राहत पाइरहेका छैनन् र दाताहरूले कमिटमेन्ट गरेको रकम, सहयोग रकम सम्बन्धित जनताले पाएका छन् त? र योजना आयोगमा समेत रहिसक्नुभएका उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल आज हामीसँग हुनुहुन्छ। यहाँ पुनर्निर्माण प्राधिकरणमा सिओ 2 हप्ता सिओ रहनुभयो।
हजुर
भर्खरै एमाले नेतृत्वको सरकारले नयाँ सिओको नियुक्ति गरिसकेको अवस्था छ। तपाईँ सिओ हुनुभयो र फेरि 2 हप्तापछि बाहिरिनु भयो र यहाँसँग के कस्ता योजनाहरू थियो र त्यति बेलाको राजनीतिक प्रकरण घटनाक्रम चाहिँ वास्तवमा के थियो?
हजुर। अब यो भूकम्पपछि वास्तवमा यो राहत र उद्धारमा नेपाल सरकारले जुन राम्रो काम गर्यो, तत्कालीन सरकारले, यो संसारभरि नै प्रशंसनीय छ। त्यसपछि राष्ट्रिय योजना आयोगले प्रोएक्टिभ भएर आफै यो पोस्ट डिजास्टर निड्स एसेसमेन्ट भन्छ, विपदपछिको आवश्यकताको आकलन भन्छ, त्यो एउटा हामीले दस्तावेज तयार गऱ्यौँ। त्यो दस्तावेजमा आधारित रहेर जुन 25मा एउटा दाता सम्मेलन गरियो, जसबाट 4 खरबभन्दा बढी पैसाको एउटा आउने निधो भयो। र त्यसै बिचमा यो पुनर्निर्माणको काम अथवा नवनिर्माणको काम चाहिँ अरू देशहरूको अनुभवको आधारमा एउटा छुट्टै स्वतन्त्र निकाय र एउटा पावरफुल अधिकार सम्पन्न निकाय बनाएर गयो भने राम्रो काम गर्न सकिन्छ भन्ने जुन छिमेकी देशहरूको पनि उदाहरण देखिएको हुनाले त्यो प्राधिकरणको एउटा प्रारूप खाका तयार पारियो। त्यो खाका तयार पारेपछि त्यसको एक महिनापछि मलाई भदौ साउनको 30 गते एउटा नियुक्ति पत्र दिएको थियो सिइओ भनेर। तत्कालीन अब नेपाली काङ्ग्रेस नेकपा एमालेको संयुक्त सरकार थियो,
साउन 30 गते नियुक्ति पत्र पाउनुभयो।
पाए। र भदौ 11 गते त्यो अध्यादेशको समय गुज्रियो र म 2 हप्ता मात्रै सिइओ हुन पाएँ र त्यसको बिचमा पनि 4 दिन नेपाल बन्द भयो, त्यस कारणले धेरै काम त हामीले गर्न पाएनौँ। तथापि यो पुनर्निर्माण, हजुर उहाँ आउनुभएको छ,
सुशील ग्यावाली अहिले नयाँ सिओ भएर आउनु भएको छ होइन? पुरानो 2 हप्ते सिओ तपाईँ हुनुभयो।
हजुर
भूकम्प प्रभावित जनताले राहत पाएको अवस्था देखिँदैन।
हजुर
सञ्चार माध्यमहरूमा धेरै आइरहेको छ, कठाङ्ग्रिएर मर्ने अवस्था छ, जाडो मौसम छ, रोग व्याधको समस्या छ, खानपिनको समस्या छ, पूर्वाधारकै समस्या छ।
हजुर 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 हो,
यो अवस्था देख्दाखेरि तपाईँको मनमा के लागिरहेको छ?
होइन माया लाग्छ, माया त अब दुःख लाग्छ नि। तपाईँले चाहिँ हामीले त्यत्रो आवश्यकताको मूल्याङ्कन गऱ्यौँ र हामीले राष्ट्रिय योजना आयोगले नै अहिले जुन के एउटा ल्याएको थियौँ, अल्पकालीन र दीर्घकालीन मध्यकालीन योजनाहरू ल्याएका थियौँ। अल्पकालीन के ल्याएका थियौँ, बर्खा लाग्ने बेला थियो, त्यस कारणले हामीले यो अहिले जुन टिनका टहराहरू बनाएको छौँ त्यो राष्ट्रिय योजना आयोगको डिजाइन हो। सहरी विकास मन्त्रालय र राष्ट्रिय योजना आयोगले बनाएर गाउँ गाउँमा अहिले जुन बाँसको नाला जस्तो अथवा दुई मुखे बनाएको छौँ त्यो डिजाइन हो र त्यो डिजाइन आधारमा मान्छेहरू बर्खामा जोगिए र त्यसपछि यो काम अगाडि बढ्नुपर्ने थियो,
बर्खामा हालेको जस्ता अहिले पनि त्यही जस्तामै छन् जनताहरू।
त्यही जस्तामै छन्। र त्यो काम अगाडि बढाउनलाई यो 2 हप्ता नभए पनि पछि म आफै राष्ट्रिय योजना आयोगमा रहेर पनि केही काम गर्ने प्रयास गरियो। कार्यविधिहरू बनेका छन्, घरको नक्साहरू 19-20वटा तयार भएका छन्। तर के भयो भने यसमा राजनीतिक अलिकति राजनीतिक हाबी भयो र जनतालाई सेवा गर्ने कुरामा चाहिँ प्राधिकरण नबनेदा पनि हाम्रा त थुप्रै निकाय छन्, गृह मन्त्रालय छ, स्थानीय विकास मन्त्रालय छ, स्वास्थ्य मन्त्रालय छ, महिला तथा बालबालिका मन्त्रालय छन्, यिनीहरूका निकाय तल्लो स्तरसम्म छन्। यदि जनतालाई यो दुःख पर्छ भनेर राहत दिनलाई हामीसँग बजेट पनि छ, गर्न चाहेको भए नहुने होइन। तर राजनीतिक खिचातानी र राजनीतिक स्वार्थ यो देशमा के रहेछ भने तपाईँको पहिला आफ्नो पार्टी, त्यसपछि मात्रै देश र जनतालाई सोचिँदो रहेछ।
तपाईँको सिओ पद कसले निकाल्यो तपाईँलाई थाहा छ राजनीतिक रूपमा?
होइन, अब यो त्यो अब त्यो पुरानो चिज भइसक्यो, अब सिइओ त्यो राजनीतिक विषयमा हामी प्रवेश नगरौँ होइन। अब अहिले नयाँ साथी, योग्य साथी एकदम क्या।
तैपनि त्यतिखेरको एउटा राजनीतिक स्वार्थमा सिओ पद मुछियो नि त।
अब त्यतिर चाहिँ अब नेपाली काङ्ग्रेस नेकपा एमालेको सरकार थियो, तर अब सम्पूर्ण राजनीतिक सहमति हुँदा पनि केही दलहरूले त्यसलाई सहमति अनुसार पछि काम गर्नु भएन, तर त्यो त पुरानो पाटो भइसक्यो। तर अहिले पनि एकदम अब सक्षम एकजना साथी, राम्रो साथी आउनु भएको छ, उहाँले पनि अब अगाडि लिएर जानुहोला। तर के देखियो भनेदेखि जनताप्रति हामी चाहिँ त्यति जिम्मेवारी बोध गर्दा रहन्छौँ। देशको विकास गर्न, जनतालाई सुविधा दिन चाहिँ दोस्रो प्राथमिकता पर्दो रहेछ। पहिले चाहिँ आफ्नो दल बलियो बनाउने प्राथमिकता पहिलो पर्दो रहेछ।
जस्तो यहाँहरूले योजना आयोगमा रहँदाखेरि पिडिएनए समेत रिपोर्ट बनिसकेको थियो होइन, त्यसपछि काम पनि थाल्नुभएको थियो र दाताहरू दाता सम्मेलन भयो, अर्थ मन्त्रालय दाता सम्मेलनको आयोजना गर्यो, ठुलो रकम 4 खर्बभन्दा
त्यो चाहिँ हजुर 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 हजुर। होइन, अर्थ मन्त्रालयले त्यति बेला अर्थ मन्त्रालय गरे पनि राष्ट्रिय योजना आयोगले तयार पारेको पिडिएनमा आधारित भएर दाताहरूले सहयोग गरेका हुन् र राष्ट्रिय योजना पछाडि बसेर निकै त्यसलाई सरकारलाई त्यति बेला हामीले सहयोग गरेको हो र त्यसै अनुसार
भारतीय प्रधानमन्त्री परराष्ट्र मन्त्री पटक पटक रूपमा चाहिँ हामीले चाहिँ नेपालीहरूलाई परेको अप्ठ्यारोमा सहयोग गर्छौँ भन्नुभएको थियो।
हजुर है।
त्यसपछिको किन यति नराम्रो अवस्था आइपुग्यो?
अब यो त्यसपछि त्यही त मैले राजनीतिक सङ्क्रमणकाल आयो र राजनीतिक नेतृत्वको चाहिँ खिचातानी, राजनीतिक स्वार्थ अभिलाषा बढी पुरा गर्ने र देश र जनताभन्दा आफ्नो पार्टी बलियो बनाउने भन्ने जुन दृष्टिकोणले अगाडि बढे, यो कारणले चाहिँ यो काम ढिलो भएको हो। तर अब अहिले चाहिँ सक्षम एउटा नेतृत्व आएको छ, त्यसले चाहिँ चाँडै लैजान सक्ला।
जस्तो यहाँहरूको पालामा के कस्तो योजनाहरू बनाउनु भएको थियो? जस्तो अहिले पनि आम जनता, भूकम्पबाट प्रभावित जनताले राहत पाइरहेको अवस्था छैन।
हजुर
यहाँहरूकै पालामा हालेको जस्ता टिनमै अहिले पनि उहाँहरू हुनुहुन्छ होइन, प्रभावित क्षेत्रका जनता।
हजुर हजुर
सरकारले 15,000 रुपियाँ पनि सबै जनताको हातमा पुर्याएको अवस्था छैन। त्यसमा नि नक्कली भूकम्प प्रभावित जनताको हातमा पर्यो, कार्यकर्ताको हातमा पर्यो, कार्यकर्ताले मनोमानी ढङ्गले त्यो पैसा बाँडे, गाविसका सचिवको हातमा पैसा दियो, त्यहाँ राजनीतिकरण भयो भन्ने कुरा पटक पटक उठिरहेकै छ।
छ होइन, यही कारणले प्राधिकरणमा को वास्तवमा झगडा पनि यही कारणले हो र कसले जित्ने, अब पहिला भएको सहमति अनुसार नगएको पनि कारण यही हो। तर यो पुनर्निर्माण नवनिर्माण जुन हामीले भनेका छौँ, यो चाहिँ पूर्व भौतिक पूर्वाधार मात्रैको पुनर्निर्माण होइन, यो चाहिँ सामाजिक पुनर्निर्माण हो। त्यहाँ अनाथ बालकहरू छन्, वृद्धा वृद्धाहरू छन्, अपाङ्गता भएका व्यक्तिहरू बढेका छन्। यो आर्थिक पुनर्निर्माण हो। कमसेकम यो पुनर्निर्माणपछि गाउँका प्रत्येक घरले 30,000 रुपियाँ महिना कमाउन सक्ने माहौल हामीले सिर्जना गर्न सक्छौँ सक्दैनौँ। राम्रा घर भएर भोका मान्छे बसेर काम छैन। त्यस कारणले राम्रो घर राम्रो बस्ती हुनु पर्यो। हामीले एकीकृत बस्ती विकास गरेर जाने भनेका छौँ, त्यसको लागि पनि थुप्रै काम गर्नुपर्नेछ। जोखिमयुक्त बस्तीहरू छन्, त्यसको अध्ययन गरेर कहाँ जोखिमयुक्त बस्ती हुन् कहाँ होइनन् त्यो पनि हामीले छुट्याएर अगाडि बढ्नुपर्नेछ। त्यसैले काम गर्नु थुप्रै छ। र हामीले जुन अहिले आम मानिसमा एउटा के बुझाइ भएको छ भने पुनर्निर्माण अथवा नवनिर्माण भनेको राम्रा घर बनाउने मात्रै होइन, त्यहाँ राम्रो समाज, राम्रो दरिलो अर्थतन्त्र, सहरबाट जाने ट्रकले सिमेन्ट र छड लिएर जाँदाखेरि गाउँबाट पनि केही वस्तु लिएर फर्क्यो, यो पनि पुनर्निर्माणको क्रममा हामीले गर्नुपर्ने हुन्छ। गाउँका हरेक व्यक्तिलाई चाहिँ कसरी उत्पादनशील क्षेत्रतिर लाउने, अन्टरप्रिनरसिप उद्यमशीलता कसरी विकास गर्ने, यही मौकामा हो जुन हामीले थुप्रै धन र जनको जुन लस गरेर एउटा मौका प्राप्त गरेका छौँ। यो मौकामा पुनर्निर्माण भइसकेपछि हाम्रो अर्थतन्त्रले कायापलट फेरोस्।
जस्तो पुनर्निर्माण प्राधिकरणको तपाईँ नै प्रमुख कार्यकारी अधिकृत भए के काम गर्नुहुन्थ्यो यति बेलासम्म?
गाउँ होइन, अब त्यो अब होइन, अहिले आएको साथी पनि सक्षम हुनुहुन्छ, काबिल हुनुहुन्छ, उहाँले पनि त्यही गर्नुहुन्छ। तर हामीले यसमा के गर्नुपर्छ
तपाईँहरूको पालामा कति पाइपलाइनमा पैसा थियो, कति जम्मा भइसकेको थियो, प्रधानमन्त्री राहत कोषमा पैसा आइसकेको थियो होइन?
होइन, प्रधानमन्त्री राहत कोषमा त अब यो क्षणिक राहतको लागि 5-6 अरब रुपियाँ आउने हो, बाँकी त सरकारले नै खर्च गरेको थियो। तर 4 खरबभन्दा बढी चाहिँ दाताहरूले कमिट गरेका थिए, त्यो जुन अहिले पनि कमिटमेन्ट छ। अब प्राधिकरण भएपछि यसले प्रोग्रामहरू डेभलपमेन्ट गरेर चाँडै जाने अगाडि बढ्ने काम गर्ला, त्यो त अगाडि नै बढ्छ। तर
त्यो 4 खर्बभन्दा बढी रकम पाइपलाइनमा छ त?
छ नि अहिले दाताहरूले त प्लेज गरेर उहाँहरूले त हामी दिन्छौँ भनेर जानुभएको छ। अब त्यसलाई कसरी लिने भन्ने हाम्रो क्यापासिटीमा भर पर्छ।
त्यो अहिलेको यो अवस्था छ, सरकारको जुन स्थिरता छैन, देखिँदैन होइन, त्यो अवस्थामा 4 खर्बभन्दा बढी रकम आउला त?
हजुर हजुर होइन, तर के छ भने सरकार भनेको यो प्राधिकरण चाहिँ अधिकार सम्पन्न हो। प्राधिकरण भनेको यो राजनीतिक कुराले हस्तक्षेप नहुने खालको प्राधिकरणको कन्सेप्टमा गएको छ। त्यस कारणले अहिले आएको साथी पनि यो क्षेत्रमा लामो समयसम्म काम गरेर अनुभवी साथी हुनुहुन्छ। उहाँले चाहिँ अब दातृ निकायसँग कुरा गरेर, मन्त्रालयहरूसित कुरा गरेर त्यो प्रोग्रामहरू डेभलप गरेर जति पनि प्लेज भएको छ पैसा, त्यो पैसालाई आउने माहौल चाहिँ सिर्जना गर्नुहुन्छ होला चाँडै नै।
जस्तो अहिले पनि यो प्राधिकरणले विश्वासका साथ काम गर्न के गर्नु पर्ला? जस्तो अहिले पनि भूकम्प प्रभावित जनताले राहत पाइरहेको अवस्था छैन।
अब यहाँ त हामी कस्तो छ भने तपाईँले अघि नै भन्नुभयो, गाउँमा राहत पाउने व्यक्ति को हुन् होइनन् भन्नेमा पनि राजनीतिकरण हुन्छ। अब हामी दक्ष जनशक्ति लिँदाखेरि, विज्ञहरू लिँदाखेरि, यसको अर्गनाइजेसन सिस्टम बनाउँदाखेरि यदि राजनीतिक गन्ध आयो भनेदेखि दाताहरूले चाहिँ मन पराउँदैनन्। त्यस कारणले यसलाई न्युट्रालिटी, राजनीतिभन्दा पर रहेर एउटा काबिल व्यक्तित्वको नेतृत्व प्राप्त गरेको छ र राजनीतिभन्दा पर रहेर काम गर्न सक्यो भनेदेखि दाताहरूले पताउँछन् पनि, जनताहरूको पार्टिसिपेसन पनि हुन्छ।
जस्तो अहिलेकै सिओलाई राजनीतिक दबाब आउँदैन भन्ने के आधार छ र?
होइन, राजनीतिक दबाब त नेपालमा हेर्नुहोस्, स्कुलको हेडमास्टरदेखि लिएर एउटा परिचरलाई सोद्धा आउँछ, मेरो कोठा पहिले सफा गरिदिए अर्को पछि सफा गर्ने, यो त हाम्रो राजनीतिक चरित्र नै हो। तर त्यो हुँदाहुँदै पनि काबिल व्यक्तिले त्यस्तो प्रेसरलाई थामेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
जस्तो उहाँलाई भनौँ न मन्त्रालयबाट, कुनै मन्त्रीको, प्रधानमन्त्रीको लेभलमा त्यो अथवा राजनीतिक दलको नेताले?
होइन, यो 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 विज्ञ राख, ऊ विज्ञ राख, यस्तो राख, गाउँमा मेरो एनजिओलाई पैसा दे, मेरो अर्को एनजिओलाई पैसा दे जुन भन्ने हुन्छ, त्यसलाई चाहिँ हामीले एभोइड गर्नुपर्ने हुन्छ। मेरो विचारमा उहाँले एभोइड पनि गर्नुहुन्छ होला।
जस्तो अहिलेको अवस्थामा यहाँले भन्नुभयो नि, यहाँले के कस्तो ठाउँको अध्ययन गर्नुभएको थियो? जस्तो हामी कहाँ भूकम्प गयो वैशाख 12 गते गइसकेको भूकम्पपछि कस्तो अवस्थामा तपाईँहरू अध्ययन पाउनुभएको थियो? तत्काल राहत त्यो बेला जुन जे जस्तो अवस्थाको राहत गयो त्यसपछि केही पनि गएन नि, व्यवस्था गरियो नि त्यसमा।
होइन, त्यसपछि के भयो भने प्राधिकरण गठन गरिएन। हामी राष्ट्रिय योजना आयोगमा, राष्ट्रिय योजना आयोगको त्यो हैसियत प्राप्त गर्न सक्दैन। राष्ट्रिय योजना आयोगले जुन म चाहिँ सिइओबाट आउट भइसकेँ, राष्ट्रिय योजना आयोगमै थिएँ, त्यति बेला हामीले के गरियो भन्दाखेरि यो सारा दातृ निकायहरूलाई बोलाउने, हाम्रो मोडालिटी यो हो, हाम्रो पुनर्निर्माण भनेको यो हो, यो भौतिक पूर्वाधार मात्रै होइन, यसमा सामाजिक र आर्थिक पक्ष, किन 21वटा क्षेत्र हामीले आइडेन्टिफाई गरेका छौँ पुनर्निर्माणको लागि।
जस्तो
कृषि, स्वास्थ्य, अब इभन लैङ्गिक क्षेत्र छ, तपाईँको उद्यमशीलता छ, साना उद्योगहरू छन्, हाइड्रो पावर छ, सबै 21वटा क्षेत्र धेरै पुनर्निर्माणको विषयमा पर्छन्। घरहरू त एउटा विशेष र ठुलो पक्ष हो, तर त्यसबाहेक अरू पक्ष पनि छन् जसलाई पिडिएनए रिपोर्टमा स्पष्टसँग उल्लेख गरिएको छ। त्यो अनुसार हामी अगाडि बढ्नुपर्छ। र
त्यो बेला नि गाविस सचिवले पैसाको दुरुपयोग गरे अथवा स्थानीय तहको राजनीतिक नेताहरू भनौँ जान्ने सुन्नेको हातमा पैसा गयो भन्ने कुरा थियो नि।
यसो छ, त्यो चाहिँ प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषबाट गृह मन्त्रालय मार्फत गएको पैसा भयो, त्यो प्राधिकरण मार्फत पैसै गएको छैन। हामी हुँदाखेरि जम्मा 2 हप्ता त प्राधिकरण भयो, अफिस खोज्दा खोज्दै प्राधिकरण नै कोल्याप्स भयो। त्यस कारणले यो राहत र उद्धारको काम चाहिँ गर्ने अरू निकाय पनि छन्। हामीसँग मैले भने थुप्रै मन्त्रालय 26वटा, अहिले त कति फुटाएर 31-30वटा मन्त्रालय भइसके। यी मन्त्रालयको पनि त काम छ नि।
तपाईँहरूको पालामा कुन कुन जिल्लामा काम भएको थियो केही भन्न सक्नुहुन्छ?
होइन, हाम्रो पालामा त्यस्तो काम सुरु भएन। हामीले त कार्यविधि बनायौँ, घरका मोडालिटीहरू बनायौँ, त्यति मात्रै काम गर्न पाइयो। 2 हप्तामा त कति तपाईँले काम गर्न सक्नुहुन्छ र?
जस्तो योजना आयोगले त्यो बेला के के कामहरू गरेको थियो?
योजना आयोगले गरेको थुप्रै कार्यविधिहरू बनाएका छन्। पुनर्निर्माण नीति बनेको छ। पुनर्निर्माण र पुनर्स्थापन नीति कसरी हामी जाने हो, हामीलाई वे फरवर्ड कसरी एउटा नीतिगत डिरेक्सन कसरी जान्छ त्यो एउटा बनाएको छ। र अरू निकायहरूसँग जस्तै सिटिपिटी लगायत अन्य निकायसँग बसेर एउटा तालिमको मोडालिटी फाइनल गरेको छ। जति मान्छेले तालिम लिन्छन् त्यसलाई स्किल टेस्ट दिनुपर्छ भनेर भनिएको छ। त्यस्तै घरको नक्साहरू 19वटा भन्दा बढी र एउटा फ्लेक्सिबल डिजाइन सहरी विकास मन्त्रालयसँग बसेर त्यो पनि फाइनल गरिएको छ। र दातृ निकायलाई जस्तै इसी मोडसँग बसेर
जस्तो अहिले पनि रसुवा, नुवाकोट, दोलखा, सिन्धुपाल्चोक होइन, गोर्खा लगायतका क्षेत्रहरूमा, धादिङ भनौँ न लगायतका क्षेत्रहरूमा जहाँ भूकम्प गयो त्यो क्षेत्रका जनताले राहत पाइरहेको अवस्था छैन।
हजुर छैन, अहिले जोखिमयुक्त बस्तीको अध्ययन गर्नुहुन्छ। तपाईँले हेर्नुहुन्छ भने भदौको पहिलो साता हामीले पत्रिकामा एडभर्टाइज गरेर केही अध्ययनको लागि कन्सल्ट्यान्ट पनि मागेका छौँ, जुन चाहिँ पछि अब अहिले आउनुभएको साथीहरूले त्यसलाई निरन्तरता दिनुहोला।
दर्शकवृन्द, यहाँहरू कार्यक्रम बिजनेस फोरममा हुनुहुन्छ। गोविन्दराज पोखरेल पूर्व उपाध्यक्ष योजना आयोगका आज हामीसँग हुनुहुन्छ। उहाँ योभन्दा अघिल्लो सरकारले उहाँलाई पुनर्निर्माण प्राधिकरणको सिओ बनाएको थियो, प्रमुख कार्यकारी अधिकृत। 2 हप्ता काम गरेर उहाँ बाहिरिनु भयो र अझै पनि भूकम्प प्रभावित क्षेत्रका जनताले राहत पाइरहेको अवस्था छैन र भूकम्प प्रभावित क्षेत्रका जनता यतिखेर निकै कमजोर अवस्थामा, निकै दयनीय अवस्थामा, आर्थिक रूपमा, सामाजिक रूपमा, स्वास्थ्यका दृष्टिकोणले पनि अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। त्यस्तो बेलामा नि सरकारको नेतृत्व गर्ने तहबाट राहतको कार्यक्रम पुग्न सकिरहेको छैन। यहाँ 2 हप्ता सिओ हुनुभयो र यो एउटा इन्जिनियरिङ पेसामा लाग्नुभएको प्राध्यापक र त्यसपछि योजना आयोगको उपाध्यक्ष बन्नुभयो, लामो समय इन्जिनियरिङ पेसामा रहनुभयो, एकाएक सिओ पनि हुनुभयो, पुनर्निर्माण प्राधिकरणमा तपाईँलाई विश्वासका साथ लगियो, 2 हप्तापछि मुखैबाट तपाईँ बाहिरिनु भयो भन्दा कस्तो लाग्यो त?
अब होइन, आफूले एउटा भिजन लिएर एउटा योजना लिएर अगाडि बढ्दाखेरि बिचमा त्यो अवरोध आउनु त नराम्रो नै हो। अब आफूले गर्न आफ्नो भिजन अनुसार देशलाई केही गर्छु भनेर गर्न नपाउँदाखेरि त एउटा हो। तर पनि अब यसमा त हामी 2.75 करोड नेपाली छौँ, सबै नेपाली त्यसैका लागि काबिल छन् र अहिले आउनुभएको साथी पनि त्यसको लागि काबिल हुनुहुन्छ। सबै मैले गर्न पाइनँ भनेर हुँदैन भन्ने त होइन। त्यस कारणले अब हामी बाहिर बसेर
तर तपाईँ त्यतिखेर योजना आयोगमा उपाध्यक्ष भएको, भूकम्पै गएको बेलाको पनि अनुभव यहाँहरूले जुन रातो दिन काम पनि गर्नुभएको, सिंहदरबारमा बसेर सिंहदरबार पनि भत्किएको होइन, त्यो अवस्थाले एउटा चाहिँ पिक्चर्स छ नि जुन भूकम्प प्रभावित क्षेत्रमा आफू सिंहदरबार आफै पनि भूकम्प प्रभावित क्षेत्र, यहाँहरूको
हजुर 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 हामी त टेन्टमा बसेर काम गऱ्यौँ,
योजना आयोग नै बाहिर बसेको थियो होइन, त्यति बेलाको पिक्चर सम्झिँदा के भन्नुहुन्छ अहिलेको पुनर्निर्माण प्राधिकरण?
बसेर काम गऱ्यौँ। होइन, हामी चाहिँ त्यस्तो हामीले जुन सिन्सियरली त्यसरी काम गऱ्यौँ, तर कस्तो मैले फेरि पनि भने वास्तवमा एउटा भिजन र राजनीतिक नेतृत्व लिने देशमा यदि दलहरू राम्रो भयो भने देश राम्रो हुन सक्दो रहेछ भन्ने देखिन्छ। र राजनीतिक स्वार्थले देश र जनता पछाडि पार्न चाह्यो भने चाहिँ सजिलै पार्न सकिँदो रहेछ। यो जुन अहिले यो स्पष्टै छ।
जनताहरू जाडोले मरेका छन्, अब मन्त्रालयहरू टुक्राएर हामीले मन्त्रीहरू फटाफट थपेका छौँ र यो चाहिँ आफ्नो पार्टी बलियो बनाउने, देश तल झार्ने चाहिँ जुन प्रक्रिया अगाडि बढिरहेका छन्, यो चाहिँ यसले चाहिँ देशलाई राम्रो चाहिँ गर्दैन। तर हामी कहाँ धेरै बुद्धिजीवी साथीहरू छन्,
जस्तो यहाँले भर्खर भन्नु नि, योजना आयोगको पूर्व उपाध्यक्षको हैसियतले देशको अर्थतन्त्र यति निकै कमजोर अवस्थामा छ होइन, अर्थ के अरे मन्त्रालयहरू टुक्राइएको छ, आर्थिक वृद्धिहरू कमजोर भएर गएको छ, योजनाहरूको काम हुन सकेको छैन, विकास खर्च ठप्प छ।
एकदम कमजोर अवस्थामा छ। हजुर,
यस्तो अवस्थामा योजना आयोगका पूर्व उपाध्यक्षको हैसियतले के भन्नुहुन्छ?
अब हामी जहिले पनि हाम्रो कमजोरी कार्यान्वयन पक्षमै हो। कार्यान्वयन गर्ने पक्ष गर्ने भनेको मन्त्रालय हो र मन्त्रालयहरूको कपासिटी पनि छैन, क्षमता पनि छैन र क्षमतालाई बढाउने एउटा काम गर्नुपर्छ। त्यही भएर यो पुनर्निर्माण प्राधिकरणले काम गर्दाखेरि क्षमता अभिवृद्धिलाई पनि ठुलो ध्यान दिनुपर्ने हुन्छ भविष्यमा यो पुनर्निर्माण प्राधिकरण।
जस्तो अहिले प्रधानमन्त्रीले मन्त्रालय टुक्राइरहनु भएको छ नि, विकास खर्च पनि त्यही मन्त्रालयमा लगेर हाल्नु भएको छ नि, यो राम्रो हो र?
हजुर हजुर, यो एकदम नराम्रो। अहिलेको अवस्थामा नेपाललाई 15वटा मन्त्रालयमा जति पनि पुग्छ
उहाँले एक सिटे सभासदलाई मन्त्री बनाउनु भएको छ।
होइन। अब यो राजनीतिक विषयतिर म प्रवेश नगरौँ, किनभने राजनीतिक दलहरू नसुध्रिँदासम्म देश पनि सुध्रिँदैन र राजनीतिक दल नभइकन फेरि देश पनि चल्दैन। त्यस कारणले अब हामी बाहिर बसेर भित्र बसेर
जस्तो तपाईँहरू जस्तो योजनाविदले भन्दाखेरि विकासको खर्च चाहिँ साधारण खर्चमा मन्त्रीहरूको भत्ता खर्च, आवास खर्च, क्वार्टर खर्च लगायतका खर्चहरूमा खर्च गर्नु कति जायज हो त यो अहिले?
देशप्रति विश्वासघात हो त्यो चाहिँ।
जस्तो
तपाईँले मन्त्रालयहरू बाँड्ने, कर्मचारीहरू धेरै बढाउने र विकास निर्माणमा जाने खर्च चाहिँ अन्यत्र लानु भनेको चाहिँ देशप्रति त्यो राष्ट्रघातै हो। त्यो चाहिँ एक प्रकारको घातै हो त्यो।
एक प्रकार राष्ट्रघातै हो। जस्तो यहाँ
जनताप्रति घात गर्नु, जनतालाई सेवा दिन नसक्नु, तर राजनीतिक दलका व्यक्तिहरूले मात्रै सेवा लिनु पनि त राष्ट्रघातै हो त्यो।
ऊर्जा विज्ञानी हुनुहुन्छ तपाईँ, आफै पनि नवीकरणीय ऊर्जाको क्षेत्रमा काम गर्नुभएको छ।
हजुर हजुर हजुर
अहिले अन्धकार छ, लोड सेडिङ छ, के भएको होला यो?
हजुर। यसमा पनि त मैले भनौँ, हामी बुद्धिजीवीहरू पनि त्यसमा केही हदसम्म चाहिँ जिम्मेवारी छन्। जसले ठुल्ठुला हाइड्रो पावरमा लगानी गर्न दिएनन्, विभिन्न समूह बनाएर हिँडे होइन, अरुणको विरोध गरे, विदेशी लगानी ल्याउन दिएनन्, राष्ट्रियता कमजोर हुन्छ भने। तर झन्डै 1.5 खरबको विद्युतीय हाम्रो पेट्रोलियम पदार्थ ल्याउँदाखेरि राष्ट्रियता बलियो हुने उहाँहरूको सोचाइ र त्यसमा राजनीतिक नेतृत्व तपाईँ चाहिँ काम गर्दा गर्नु, काम सुरु भन्दा अगाडि नै युनियन खडा गरेर विरोध गर्ने राजनीतिक नेतृत्व र हामी जस्ता बुद्धिजीवीहरूले सही सल्लाह नदिने बुद्धिजीवीहरू सबैको कारणले हामी पछाडि परेका हौँ र निहित स्वार्थमा अगाडि बढ्दाखेरि यस्तो भएको हो।
लोड सेडिङको समस्या अझै बढ्दै जाने देखिन्छ नि।
अझै देखिन्छ अहिले जुन एक वर्षमा राजनीतिक नेतृत्वले लोड सेडिङ अन्त्य गर्छु भनेको छ, त्यो राजनीतिक लोड सेडिङ मात्रै अन्त्य हो, प्राविधिक रूपले एक वर्षमा लोड सेडिङ अन्त्य गर्न सकिँदैन।
प्रधानमन्त्रीले 2 वर्षमा लोड सेडिङ अन्त्य गर्छु भन्नुभएको छ।
होइन, त्यो राजनीतिक भाषण मात्रै हो, त्यो चाहिँ व्यवहारमा चाहिँ त्यो सम्भव छैन।
जस्तो यहाँ त के पनि डर लाग्दो छ भने प्राधिकरणको सिओ आफैले पनि कति अन्धकार पो हुने हो कि। हिजो मात्रै ऊर्जा मन्त्रीले के भन्नुभयो भने दैनिक रूपमा ट्रान्सफर्मर 15वटा पड्किन्छन् रे, निर्माण एउटा हुन्छ रे, एउटा कार्यक्रममा भन्नुभएको थियो, एउटा बन्छन् 15वटा पड्किन्छ।
हजुर हजुर,
अब के हुन्छ यस्तो भयो भने
त्यही त मैले भनेको व्यवस्थापकीय पक्ष जुन मन्त्रीहरू हुनुभएको छ उहाँ,
भन्नुहोस् न, हिजोको दिनमा कहाँ कसले गल्ती गर्यो? प्राधिकरण, ऊर्जा मन्त्रालय कहाँनिर यो?
अब होइन प्राधिकरणमा त गल्ती भयो नि। तपाईँ प्राधिकरण 28 अरब रुपियाँ माफ गर्नुहुन्छ, फाइनेन्सियली भाइबल छैन, त्यहाँ भर्ती केन्द्र बनाइन्छ। यो सम्पूर्ण हामी सुध्रिने भनेको बुद्धिजीवी र राजनीतिक नेतृत्व जबसम्म सम्प्रिन्न तबसम्म चाहिँ देश अगाडि बढ्दैन। यो चाहिँ हामीले देखिसक्यौँ। र पहिलो प्राथमिकता भनेको देश र जनतालाई राख्नुपर्छ, त्यसपछि व्यक्ति र राजनीतिक दललाई राख्नुपर्छ। यदि त्यसरी हामी गयौँ भने मात्रै बल्ल अगाडि बढ्न सक्छौँ।
जस्तो अहिले योजना आयोग नयाँ गठन भएको छ, अर्थमन्त्री विष्णु पौडेल आउनुभएको छ होइन, र यो अवस्थामा अबको अर्थ मन्त्रालय योजना आयोग कुन रूपमा जानु पर्ला?
छ। हजुर हजुर, होइन त्यो त राम्रोसँग कोअर्डिनेसन पऱ्यो। योजना आयोगमा राम्रो साथीहरू, सबै विज्ञ साथीहरू जानुभएको छ, विभिन्न विषय विज्ञहरू हुनुहुन्छ र त्यहाँ चाहिँ अब फेरि पहिल्यै पनि योजना आयोग सम्हालिरहनु भएको उपाध्यक्ष हुनुहुन्छ र फेरि उहाँ गभर्नर पनि हुनुभएको, त्यस कारणले विज्ञ साथीहरू हुनुहुन्छ। तर उहाँहरूको कुरा पनि सरकारले सुनिदिनु पर्यो, उहाँहरूले बनाएका योजना मन्त्रीहरूले कार्यान्वयन गरिदिनु पर्यो, उहाँहरूले दिएको सुझाव राय चाहिँ सरकारले सुनिदिनु पर्यो। त्यति भयो भने सुन्न सुगन्ध हुन्छ।
फेरि अर्को एउटा प्रश्न सोध्न मन लाग्यो, फेरि पनि पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत भइसक्नु भएको र अलिकति तपाईँको मनमा लागेका कुराहरू केही भन्नुहोस् न।
हजुर हजुर
यति बेलाको
हजुर। अब होइन, हामी यो पुनर्निर्माण प्राधिकरण के मैले सोचेको चाहिँ पुनर्निर्माण भनेको म फेरि पनि इम्फेसिस गर्छु, भौतिक पूर्वाधारको मात्रै पुनर्निर्माण होइन हाम्रा।
जस्तो अहिले पनि भनौँ न सिओ गठनमा अथवा सिओ नियुक्तिमा यति धेरै खेलहरू भयो भन्ने कुरा आइरहेको छ बाहिर होइन, किन राजनीति किन धेरै भयो राजनीति यहाँ?
हजुर, होइन त्यो नहुनुपर्ने हो, त्यो भयो, अब त्यो सकियो पाटो होइन। तर यो राजनीतिक अभिष्ट र र आफ्नो दललाई बलियो पार्ने, आफ्नो दललाई दलगत स्वार्थमा गएर यस्तो भएको हो। तर त्यो अब पुरानो कुरा भइसक्यो, अहिले नयाँ एकजना दक्ष साथी आउनु भएको छ।
पुनर्निर्माण प्राधिकरणको सिओमा फेरि तपाईँलाई प्रस्ताव आयो भने जानुहुन्छ?
होइन, त्यो कुनै त्यो त काल्पनिक प्रश्न भयो, म फेरि जाने कुरै पनि भएन। एकजना राम्रो साथी आउनु भएको छ, सबैले हामीले उहाँलाई सहयोग, होइन हामी बाहिर बसेर पनि सहयोग गर्न सक्छौँ, तर उहाँ राम्रो साथी आउनु भएको छ उहाँलाई।
योजना लिएर जानुहुन्छ होला नि त। जस्तै एउटा कुरा भनिदिनुहोस् न, अहिले पनि 2 लाखको रुपियाँ कुरा छ होइन, उपत्यका बाहिर 15 लाख कुरा छ, उपत्यकाभित्र 25 लाख दिने भन्ने कुरा छ।
हजुर,
जनतालाई भुलभुलैयामा राखिएको छ के वास्तवमा।
होइन त्यही त, यो घोषणा मात्रै गर्ने, यसको कार्यान्वयन गर्ने मेकानिजम बनाउनु पर्यो, जनतालाई त्यो किसिमको सूचना दिनु पर्यो। त्यो काम चाहिँ अब पुनर्निर्माण प्राधिकरणले गर्छ।
अहिले पनि भूकम्प प्रभावित क्षेत्रको जनताहरू के भनेको छ भने घर चाहिँ भत्किएको अवस्था छ, सरकारले पैसा दिन्छ, ऋण पाइन्छ ब्याङ्कबाट भनिएको छ।
हजुर,
वास्तवमा उहाँहरूलाई तपाईँले जवाब दिनु पर्यो भने के भन्नुहुन्छ?
उहाँहरूलाई अहिलेको गराइको तालले उहाँहरूले चाहिँ यो 3-4 महिना कुर्नुपर्ने हुन्छ।
उहाँहरूले 2 लाख रुपियाँ पाउने कहिले, 15 लाख पाउने कहिले, 25 लाख रुपियाँ पाउने कहिले
होइन, 3-4 महिना किन कुर्नुपर्ने हुन्छ? एउटा घरको नक्सा छान्नु पर्यो, त्यसपछि त्यो घर तालिम प्राप्त व्यक्तिले गराउनु पर्यो, फेरि तालिम प्राप्त गर्ने व्यक्तिहरूलाई कम्तीमा पनि तपाईँले चाहिँ 1.5 महिना झन्डै 2 महिना तालिम दिनुपर्छ। र फेरि यो भौतिक पूर्वाधारको मात्रै पुनर्निर्माण भयो, हामीले आर्थिक पूर्वाधारको पनि पुनर्निर्माण लाग्नुपर्ने हुन्छ। त्यस कारणले गाउँले जनताले धैर्य धारण गर्नु पर्यो। प्राधिकरण गठन भएको छ, सक्षम नेतृत्व प्राप्त गरेको छ। अब भित्र त्यो संस्थाभित्र बस्ने र बाहिर बस्ने हामी सबै मिलेर यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। जनताले धैर्य धारण चाहिँ गर्नुपर्ने हुन्छ।
भनेपछि अझै जनताले आश गर्नु मात्रै हो।
जनताले होइन, हामी एउटा किन हामी प्रणाली नभएको हुनाले दुःख पायौँ, अब प्रणाली बनाउनुतिर लाग्नुपर्ने हुन्छ।
आज जस्ता पाता मुनि बसेका जनता अथवा खुल्ला आकाश मुनि बसेका जनताले राहत कहिले पाउँछन् त?
एउटा कुरा मैले भने, किनभने अहिलेको सरकारको काम गराई हाम्रो संयन्त्र हेरेर मैले यस्तो भनेको हो। किनभने जनतालाई एक्सपेक्टेसन चाहिँ धेरै दिने तर डेलिभरी नहुने भने झन् फ्रस्ट्रेसन हुन्छ। त्यस कारणले जनताले के सोच्नु पर्यो भने हामी 3-4 महिनापछि हामी कहाँ चाहिँ एकदम व्यापक रूपमा पुनर्निर्माणको काम सुरु हुन्छ भन्ने हिसाबले जाँदाखेरि राम्रो हुन्छ,
राहत पाउँछन्।
राहत पाउँछन्। सर होइन, हामी फेरि पनि म के भन्छु भने यो पुनर्निर्माणको कामलाई राजनीति नगरियोस्।
अन्त्यमा के भन्नुहुन्छ?
हामी एकजना काबिल व्यक्ति अहिले प्राप्त गरेको छ, त्यो व्यक्तिले भित्र जे बनाउँछ हामी बाहिर बस्ने बुद्धिजीवीहरूले, पत्रकारहरूले, नागरिक समाज, राजनीतिहरूले सबैले सहयोग गरेर गयो भने देशलाई आर्थिक, सामाजिक र भौतिक रूपले पुनर्निर्माण गरेर अलिकति आर्थिक कायापलट गर्नुपट्टि हामी सबै लाग्नुपर्छ।
यसको मतलब पुनर्निर्माण प्राधिकरणमा कुनै पनि तहको राजनीति हुनु भएन, हस्तक्षेप हुनु भएन।
राजनीतिक हुनु भएन, हस्तक्षेप गर्नु भएन र राजनीतिक रूपले टिका टिप्पणी पनि गर्नु भएन। हामी सबै मिलेर अगाडि बढ्नुपर्छ।
हस् त, यहाँले स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण विचार राख्नुभयो र सान्दर्भिक विचार पनि राख्नुभयो।
हस्
पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत जो आओस् त्यो व्यक्तिलाई निर्धक्कसँग काम गर्ने वातावरण हुनु पर्यो, राजनीतिक हस्तक्षेप हुनु भएन भन्ने कुरा आएको छ। आम रूपमा भूकम्प प्रभावित क्षेत्रका जनता यति बेला शास्ति पाइरहेका छन्, त्यस्ता जनताले राहत पाउनु पर्यो र नाङ्गो आकाश मुनि बसेका जनताले अब न्यानो कपडा सँगसँगै राहत र आवास पाउनु पर्यो भन्ने कुरा आएको उठेको छ। निश्चित रूपमा दाताहरूले कमिटमेन्ट गरेको, प्रतिबद्धता जनाएको रकम प्रभावित क्षेत्रका जनताको हातमा पुगोस् भन्ने कुरा होइन डाक्टर साहब?
हजुर।
निश्चित रूपमा कार्यक्रमको समय पुरा भइसकेको छ। कार्यक्रम बिजनेस फोरममा आज हामीसँग डाक्टर गोविन्दराज पोखरेल हुनुहुन्थ्यो। उहाँ पुनर्निर्माण प्राधिकरणमा 2 हप्ता सिओ रहनुभएर बाहिर भएको र योजना आयोगमा पूर्व उपाध्यक्ष रहेर काम गरिसक्नुभएका इन्जिनियर डाक्टर गोविन्दराज पोखरेल आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो। उहाँलाई पनि हामी आभार व्यक्त गर्दै कार्यक्रम बिजनेस फोरमको समय पुरा भइसकेको छ। अर्को कार्यक्रममा यस्तै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा माग्छु। नमस्कार।